नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई विदाई गरिसकिएको छ। उनको 4 वर्षीय कार्यकाल सकिएपछि उनलाई प्राधिकरणको निर्देशकीय पदबाट विदाई गरिएको हो। विदाईपछि विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले विरोध पनि गरिरहेका छन्। सर्वसाधारणहरू सडकमा उत्रिएका छन् र कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नुपर्छ भन्ने माग राखेका छन्। 18 घण्टा लोड सेडिङ खेपिरहेका सर्वसाधारण नेपालीहरू फेरि त्यही अँध्यारोमा फर्किनुपर्छ भनेर चिन्तित भएका छन्। 18 घण्टाको लोड सेडिङ जुन हट्नको लागि 10 वर्ष लाग्छ भन्ने जुन तर्कहरू आइरहँदा जब कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बने, उनले केही समयमै देशलाई लोड सेडिङ मुक्त बनाए, अँध्यारोबाट उज्यालोतर्फ लगे। यसले गर्दा अहिले फेरि पनि उनको पुनर्नियुक्तिको माग सर्वसाधारणबाट भइरहेको हो। विदाईपछि कुलमानले के भनेका छन् त? जसले समर्थन गर्नुभएको छ सबैलाई धन्यवाद भनेका छन् कुलमान घिसिङले। सरकारले मेरो आवश्यकता महसुस गर्यो भने म सेवा गर्न तयार छु उनीले भनेका छन्। अन्य विभिन्न व्यक्तिहरूले अघिल्ला कार्यकारी निर्देशकले लोड सेडिङ अन्त हुनै सक्दैन भनेका थिए, तर कुलमान घिसिङले कोसिस गर्छु भने र गरेर देखाएको पनि तर्कहरू आइरहेको छ। कुलमान घिसिङ फेरि पनि तयार छन्। अझ जुन रूपमा घाटामा गइरहेको थियो नेपाल विद्युत प्राधिकरण, त्यो घाटामा गइरहेको संस्थालाई अझ माथि उठाएर नाफामा परिणत गर्न सक्नु, अन्धकारबाट उज्यालोमा ल्याउन सक्नु, साँच्चै फेरि अझै पनि जिम्मेवारी दिए अझै पनि म गर्न सक्छु भनेर उनले प्रतिज्ञा पनि गरिसकेका छन् विभिन्न कार्यक्रमहरूमा। फेरि पनि उनको पुनर्नियुक्तिको लागि विभिन्न व्यक्तिहरूले आवाज उठाइरहँदा चर्चित सञ्चारकर्मी रवि लामिछानेले पनि यो विषयमा आवाज उठाएका छन्। उनी सडकबाट बोल्न पनि तयार छन्, सडकमा उत्रिनको लागि तयार छन्, आतुर छन्। उनले सामाजिक सञ्जालमा व्यक्त गरेको कुरा म तपाईहरुलाई सुनाउँदैछु। कुलमान घिसिङज्यू, तपाईको कार्यकालको निरन्तरता हुन्छ, हुनैपर्छ। यो मेरो विश्वास होइन, माग हो। यो मुलुकमा तपाईँ भन्दा योग्य मान्छे नै नभएको त पक्कै होइन होला, तर अन्धकार यो देशलाई उज्यालो बनाउने र यो देशको युग नै बदल्ने तपाईँ जस्ता सपुतको मात्रै त्यो पदमा हक लाग्छ। तपाईँ शारीरिक, मानसिक र कानुनी रूपमा योग्य रहन्जेल यो पदमा अर्को मान्छेको कल्पना गर्नु मात्र पनि मेरा लागि महापाप हो। प्रिय कुलमानजी, टेलिभिजनमा तपाईको लागि धेरै बोले, आवश्यक परे सडकबाट पनि बोल्न आतुर छु। लेकिन, किन्तु, बट, परन्तु, तर केही होइन, जस्ट कुलमान घिसिङ। सामाजिक सञ्जालमा रवि लामिछानेले व्यक्त गरेको कुरा हो यो। उनले आवश्यक परे सडकबाट पनि बोल्न आतुर छु भनिसकेका छन्। टेलिभिजनबाट उनले धेरै माफियाहरूलाई, धेरै व्यक्तिहरूलाई तह लगाउनको लागि, अझ भनौँ उनीहरूको करतुत बाहिर ल्याउनको लागि बुलन्द आवाज उठाउँदै आएका हुन् रवि लामिछाने। अब कुलमान घिसिङको पुनर्नियुक्तिको लागि सडकबाट बोल्न पनि आतुर भएका छन् रवि लामिछाने। रवि लामिछाने जति बेला शालिग्राम पुडासैनी प्रकरणमा हिरासतमा रहेका थिए, सयौंको जनमानस सडकमा उत्रिएका थिए उनको रिहाईको लागि। धेरैका देवता बनेका रवि लामिछाने अब कुलमान घिसिङको लागि सडकबाट बोल्न पनि आतुर भएका छन्। नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङलाई पुनर्नियुक्तिको माग रवि लामिछानेले मात्र होइन, अन्य सर्वसाधारणले पनि विभिन्न रूपमा गरिरहेका छन्। यसैबीच राजधानीमा प्रदर्शन पनि भएको छ। मंगलबार प्राधिकरणले कुलमान घिसिङलाई विदाई गरेको छ। विदाईसँगै उनका समर्थकहरूले पुनर्नियुक्तिको माग गर्दै राजधानीको बालाजु, माइतीघर लगायतका स्थानहरूमा प्रदर्शन गरेका छन्।
उनीहरूले लोडसेडिङ मुक्त गर्ने कुलमानलाई पुनर्नियुक्ति गर्नुपर्ने आशयको ब्यानरसहित प्रदर्शन गरेका हुन्। राजधानीको माइतीघरमा भेला भएका कुलमानका समर्थकहरूले सरकारलाई पुनर्नियुक्तिको दबाब दिँदै नाराबाजी गरेका छन्। सो क्रममा प्रहरीले हस्तक्षेप पनि गर्यो र आन्दोलनकारीहरूलाई पानीको फोहोराको साथै लाठीचार्ज पनि गर्यो। गत आइतबार कार्यकाल सकिएपछि कुलमान घिसिङलाई प्राधिकरणले मङ्गलबार विदाई गर्यो। उनको पुनर्नियुक्ति नगरिए बिजुली माफियाले पुनः लोडसेडिङ गराउन सक्ने आशंका आम सर्वसाधारणको छ। तर सरकार र सत्तारूढ दलभित्र नै कुरा नमिल्दा नियुक्ति हुने कुरा अन्यल नै रहेको छ। जे होस् जस्तो होस्, एउटा सही व्यक्ति सही रूपमा एउटा पदमा काम गरिरहेको छ भने र घाटामा गएको कुरालाई नाफामा पुर्याएको छ, अँध्यारोबाट उज्यालोतर्फ लिएर गएको छ भने उक्त व्यक्तिलाई कार्यकाल थप्दा र उक्त व्यक्तिलाई त्यही पदमा फेरि दोहोर्याउँदा देशको विकास हुन्छ भने किन यो विषयमा सरकार चुकिरहेको छ? प्रश्नवाचक चिन्ह सबैले खडा गरेका छन्। सही निर्णय होस् र छिटोभन्दा छिटो यो अन्यल र सर्वसाधारणको माग पुरा होस्, हामी यही कामना गर्छौँ। यही कामनाको साथै आजको लागि हामी यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छौँ। के कस्तो लागिरहेको छ हाम्रा प्रसङ्गहरू? सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हस्त नमस्कार,